नमस्ते साथीहरू, म क्रिस, तपाईलाई फेरि पनि स्वागत छ टेक नेपालीमा। साथीहरू, जेटीको ब्लेड A610 नेपालमा लन्च हुन लागिरहेको छ र आज यस भिडियोमा म तपाईहरूलाई यस स्मार्टफोनको स्पेसिफिकेसन, फिचर्स र प्राइसको बारेमा जानकारी दिनेछु। आउनुस् सुरु गरौँ। साथीहरू, यो ZTE Blade A610 Plus ZTE Blade A610 को अपग्रेडेड भर्जन रहेको छ र यस स्मार्टफोनको स्पेसिफिकेसन्स र फिचर्सको कुरा गर्दा यसमा तपाईहरूले 5.5 इन्चको फुल HD IPS display पाउनुहुनेछ र यसको रेजुलेसन्स 1920 by 1080 pixels रहेको छ र यस स्मार्टफोनमा स्क्रिन प्रोटेक्सनको लागि 2.5D curve glass दिएको छ। अब प्रोसेसरको कुरा गर्दा यस स्मार्टफोनमा MediaTek MT6750T octa-core SoC processor दिएको छ र यसमा ग्राफिक्सको लागि Mali T860 MP2 GPU दिएको छ। र अब स्टोरेजको कुरा गर्दा यस ब्लेड A610 प्लसमा 4 GB को ऱ्याम दिएको छ भने 32 GB को इन्टरनल स्टोरेज र माइक्रो SD card जोडेर पनि तपाईहरूले बढाउन सक्नुहुनेछ र यो स्मार्टफोन एन्ड्रोइड 6.0 मार्समेलोमा चल्नेछ। र अब क्यामेराको कुरा गर्दा यस स्मार्टफोनमा 13 मेगापिक्सलको रियर क्यामेरा मिल्नेछ र यसमा auto focus, face detection, touch focus जस्ता फिचर्सहरू पनि रहेको छ र पर्फेक्ट सेल्फीको लागि यस स्मार्टफोनको फ्रन्ट क्यामेरामा 8 मेगापिक्सलको क्यामेरा दिएको छ। अब कनेक्टिभिटी र सेन्सरको कुरा गर्दा कनेक्टिभिटीको लागि यस स्मार्टफोनमा 4G, LTE, 3G, 2G, Wi-Fi, GPS, USB दिएको छ भने साथै यसमा ड्युअल सिम पनि मिल्नेछ। र अब सेन्सरमा accelerometer, compass, light sensor, proximity, G sensor दिएको छ र साथै फिङ्गरप्रिन्ट स्क्यानर पनि मिल्नेछ र यस स्मार्टफोनको ब्याकमा फिङ्गरप्रिन्ट स्क्यानर रहेको छ। र अब ब्याट्री लाइफको कुरा गर्दा यस स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ र यस स्मार्टफोनको विशेषता यही ब्याट्री नै रहेको छ। र अब प्राइसको कुरा गर्दा यस स्मार्टफोनको प्राइस कति रहेको छ अहिलेसम्म खुलासा भएको छैन र यस स्मार्टफोनको स्पेसिफिकेसन्स र फिचर्सको बारेमा जानेर मेरो विचारमा यस स्मार्टफोनको प्राइस 25,000 देखि 27,000 को बिचमा हुनेछ। साथीहरू, यो त थियो ZTE Blade A610 प्लसको स्पेसिफिकेसन्स, फिचर्स र प्राइसको बारेमा जानकारी। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो त? आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईँहरूलाई यस्तै लेटेस्ट अपडेट र टेक्निकल भिडियो लिएर आउनेछु। धन्यवाद। जय नेपाल।